लेख्नेहरूले गोदाम बनाउँछन् र गोदाममा बसेर लेख्छन् दस्तावेजहरू। दस्तावेज लेख्नेहरू नै गोदामभित्र जन्मिन्छन् चिप्ली किरा भएर। दस्तावेजका गाताहरू मनमोहक हुन्छन्। रङ्गका धर्साहरूले तप्त मरुभूमिमा हिँडिरहेको तृषित पथिकले एक सुराही पानी पाउन लागेको आभास समेत दिइरहेका जस्ता देखिन्छन्। प्राकथनमा आँधीको भीषण भविष्यवाणी गरिएको हुन्छ। भूमिका स्फटिक जस्तै अत्यन्त सुग्घर हुन्छ। पृष्ठहरूमा समानता बर्साउन अक्षरका मनसुनी बहसहरू हुन्छन्। गोदाम बाहिर बसेर हातहरूले दस्तावेजहरू समाउँदा, गोदाम बाहिर बसेर हातहरूले दस्तावेजहरू समाउँदा युद्ध मैदानमा निहत्था सिपाहीले एउटा शक्तिशाली आयुध प्राप्त गरे जस्तै हुन्छ। जवान तर दरिद्र आँखामा आउन लागेको जाडोको निम्ति प्रेयसीले सुन्दर स्वेटर बुन्न लागे जस्तो हुन्छ। दस्तावेजको स्पर्श निमको सर्बत नभएर चास्नीकै पन्यालो हुन्छ। परालले वा खरले अथवा झिङ्गटीले छाएको झुप्रोको छानोमा सिमेन्टले ढलान गर्न लागे जस्तै हुन्छ। गोदाम बाहिर बसेर र ओढेर नैतिकताको अलमान, गोदाम बाहिर बसेर र ओढेर नैतिकताको अलमान दत्त चित्तका साथ पढ्न थालेपछि दस्तावेज महिना बित्छ र वर्षहरू बित्छन् गोदाम बाहिर। देख्दा गोदामभित्रका चिप्ली किराहरू र औँल्याउँदा चिप्ले किराहरूलाई गोदामले अभियोगको मालिस गोदाम बाहिर बस्नेको मुहारमा गर्छ। गोदामले अभियोगको मालिस गर्दा पनि मुहारमा दस्तावेजसँग मोह भङ्ग हुँदैन र दस्तावेजलाई बलियोसँग अँगालो मार्दा पुलहरू नभएका खोलाहरूमा पुलहरू बनेका सपना देखिन्छन्। रातभन्दा लामो सपना देखेर हातका छालाहरू चौरिन्छन् र मुहारमा मुजाका मालाहरू टड्कारिन्छन्। जसले गोदाममा बसेर लेखेका हुन्छन् दस्तावेजहरू, जसले गोदाममा बसेर लेखेका हुन्छन् दस्तावेजहरू, ती बन्छन् चिप्ली किराहरू र गोदामबाट हराउँछन् अनि तिनका अनुहारहरू तिनकै दस्तावेजहरूमा विलीन हुन्छन्। लेख्नेहरूले गोदामभित्र बसेर लेखेका हुन्छन् दस्तावेजहरू, लेख्नेहरूले गोदामभित्र बसेर लेखेका हुन्छन् दस्तावेजहरू र गोदाम बाहिर बसेर दस्तावेजलाई इमान्दारीका साथ परिशीलन गर्दा परिशीलन गर्ने गोदाम बाहिर सडिरहेको हुन्छ र गोदाम अनि दस्तावेजहरूबाट हराएका चिप्ली किराहरू देखिन्छन् विशेष समारोहका माझमा र तिनले नै पाउने गर्छन् प्रशंसा पत्रहरू। धन्यवाद।